बस है केटाकेटी हो, म तिमीहरूलाई आएर व्यवस्था गर्छु। एकचोटि व्यवस्था गरिसकेको छु होइन। यो ढुङ्गाले कस्तो अल्झाएको क्या, उठ्छ यस्तो हुन्छ। सो गाइज गुड मर्निङ सबैजनालाई, होप तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। एकदम गर्मी बढे सँगसँगै हल्का पानी परेर खतरा कुलकुल भइरहेछ। अनि तपाईँहरू पनि सेफ रहनु होला गर्मीमा होइन, पानी बेसी पिउनु पर्ने हुन्छ। पानी पिएन भने त खरो हुँदो रहेछ नि त, पिसा पिसा पोल्ने, अनि पिसा पोल्ने यहाँ त्यहाँ भएपछि चाहिँ अनि किडनीको समस्या हुने रहेछ कि गाइज। म चाहिँ अब चट्ट लगाएर यता सोल्टिनीकोतिर यता बाटो लाग्नु पऱ्यो। अनि एभ्रिडे स्कुटी धुँदा पनि हुँदैन यार, यस्तो हिलो छ बाटो पनि। म चाहिँ अब यहाँबाट एउटा ड्राई फिस पाउँछ कि यहाँ सेल आकृति मार्टमा ड्राई फिस लिएर गएर सोल्टिनीको पकाएर खानु। के बाटो यार, यो ठर्को बाटो कहिले बन्छ होला नि। च्याट्टा लगाएर आमा स्कुलको बस चल्ने बेला भएछ है उतिखेरै। एकैछिन बिसाएर कुदिहाल्नु पर्यो। Dry fish ए कति भयो र?
150 ग्राम।
150 को भयो? ए 150 को?
ग्राम।
अनि कतिको हो यो?
150, 225।
225 ठिक छ। अनि के थियो ल्यानलाई? साबुन, कस्तो साबुन लानु? खै मलाई त कुनै पनि खासै एउटै होइन। हिसाब गर्नु त। कति भएछ?
395।
ए यो त होइन, यो त यो दुइटै एनएमबीको हो। एनएमबीको चाहिँ मेरो मोबाइल ब्याङ्किङै चल्दैन। 395 होइन दाइ? हेर्नु त। Yes, I am done. अब यो बाटो मेरो हो कि यो पनि के जाति। So guys, see you there है त। ओए ल्याम्बोर्गिनी के हो यो? ल्याम्बोर्गिनी यस्तै देख्छ त होइन क्या हो? ल्याम्बोर्गिनी होइन है यो, होइन त्यस्तै लुक्स गरेको, मोडिफाई गरेर त्यस्तो बनाएको होला सायद।
भुइँ गाडीहरू कुदेको त हाँस उठ्दैन यार। ए, हाम्रो नगुलेको गाडी यहाँ आउँदो रहेछ नगेशलाई लिनलाई। खान मासाले साइड लाइट हेर्दैन क्या मासाले अन्धा। उफ, एउटा आयो फेरि। त्यो यस्तो म त बिस्तारै हिँड्नु नि यार। मेरो स्कुटीको ब्रेकै चुइक चुइक गर्ने भइरहेछ। के हो यो हात्ती गाडी कता जानु लागेको है हात्ती? चाहिँ यति बिहान बिहानै यति साह्रो टाइट क्या यो रोडमा ल। ए जान लाग्ने। कसले फोन गर्यो यार उयो बेला? हजुर आउँदैछु। के? मासु अरे? माछा पो त। के को मासु चाहिँ ल्याउनु यताबाट? बिहान बिहान त यस्तो टाइट हुन्छ कि बरु नहिँड्दा ठिक हुन्छ यार। बिहान बिहान त जुनै बाटो पनि जता पनि स्कुटीमा मात्रै हुन्छ नि त। सोल्टिनीकोमा छिर्ने ठाउँमा नि यस्तो टाइट भइदिइरहेको छ। ए कहिले अब यहाँ मैले मछली ल्याएको छु। मासु ल्याइदिन्छु भनेर मक्खै परेको होला, मासु त उयो। मासु रे सोल्टिनी? ड्राई फिस क्या यस्तो हुन्छ।
यो त पहाडको होइन?
400 रुपियाँ पाउको त्यहाँ पर पाउँछ क्या। अब टक्कसँगले होइन, यो चाहिँ पकाउनु कस्तो नि, तातो पानीमा भिजेर, मनतातो पानीमा भिज्यो भने अनि ग्रेभीहरू सबै रेडी गर्ने, अनि पछाडि हालेर उमाल्ने हो क्या।
ए, त्यो पहाडमा माछा पकाएको।
अँ, अस्ति दिदी हुँदा मैले त्यसरी नै खुवाएको थिएँ, दामी भएको थियो। ल हाम्रो मछली पनि भिज्यो। अब हामी मछलीको रस बनाएर खान्छौँ। यस्तो दामी हो, यत्तिकै खुवाउ खुवाउ लाग्ने क्या।
बङ्गुरको मासु चाहिँ खाँदैन?
अहँ।
के को?
ल है, काबेलीको माछा उम्ल्यो दामी गरी तोरी कि सर्सुङको फुलो लगाएर च्याट्ट लगाएर। अनि मेरो काम सोल्टिनीले छुट्याइदिनु भएको मासु काट्ने। मासु भयो भने भान्सा उज्यालो हुन्छ भन्ने कुरा सबैलाई थाहा होला।
खानु तपाईँ चाख्नु चाख्नु।
खतरा ल्यायो भने उसको बहिनीलाई पकाएको होला नि त बोसोले।
यस्तो भयो। सो गाइस, यो चाहिँ हाम्रो राँगाको बोसो। बोसो पकाएर खानुको मजा बेग्लै हुन्छ। यसरी यसरी तार्ने, अनि प्लेटमा निकाल्ने, अचार हाल्ने टिसिक्कै यस्तो गर्ने। अनि यसमा चाहिँ हामी मासु हाल्ने। छ छ।
हजुर, ल्याएर तपाईँहरूले पछाडि मात्रै हो नि त।
भात खाने बेला। के हेरेको?
तपाईँ चाहिँ त्यता बस्नु
यता आऊ न तिमी, यहाँ बस त, म यता बस्छु।
ल।
उ त्यहाँ बस ल, सलको छेउमा। यसरी ल सोल्टिनी, मिलेर खाउँ न होइन। आमामो के हो, माछा पनि मासु पनि। बज्री कहिले काहीँ भैँसी तिहार हुन्छ क्या हामीलाई पनि।
तितो तितो छ त माछाको बस्ता त्यो त्यत्रो खालको बनाएको हो।
यो ड्राई हो नि त, ड्राई त तितो तितै हुन्छ होइन।
म त खानु जान्छु, मलाई डर लाग्छ यार। ए ड्राई मतलब सुकुटी भन्नुभयो?
एकैचोटि खाउँ न। गम गम त मिठो छैन। यो सुँगुरको मासु भन्छ हो फेरि, राँगाको नि।
सेम सुँगुर छ त। झाडा चाहिँ छ नि मासु दिएको भने त्यसको छाला छैन। अहिले चाहिँ गन्ध आयो, राँगै रहेछ। तर मैले सोचेको सुँगुर अन्त छाला कति डराउँदो भन्छु नि।
यो माछा प्रेसर हाल्दा चाहिँ ठिक्क हुन्छ ल। माछाले
त्यो ड्राईले चाहिँ
हो र, अबदेखि माछा मात्रै खानुपर्छ क्या।
तितो तितो हुन्छ र। अहिले हामी त बोसो पो खाइदिउँ।
होइन,
राइमाइलो काँक्रा भन।
माछाको बोसो। सो गाइज, हामी चाहिँ सोल्टिनीको भात खायौँ। अनि भात खाएर अब अनि यो हामी चाहिँ न्यु रोडतिर लाग्दैछौँ। न्यु रोडतिर चाहिँ मेनकाको मम्मीलाई सामान, मेनकाको मम्मीको औषधि पुर्याउनलाई भोलि ताप्लेजुङ जाने मान्छेहरू त्यहाँ हुनुहुन्छ अरे। अनि यो औषधि चाहिँ मेनकाको मम्मीलाई पठाउनलाई हामी न्यु रोडतिर लागेको गाइज। न्यु रोडको जाम, क्राउड, फुटपाथहरू हटाउँदा पनि क्राउड उत्तिकै छ है। कति धेरै हुन्छ यहाँ त दिल्ली यार। सो गाइज, अहिले चाहिँ हामी dream of garden, garden of ड्रिममा हिँडेको, त्यहाँ चाहिँ एउटा काम परेर अब हेरौँ। एउटा साथी, गाउँको साथी आएको छ अरे, त्यहाँ सामान पठाइदिनु पर्ने छ गाउँ मेनकाको आमालाई। यो चाहिँ अहिले हामी वीर हस्पिटल अगाडि आइपुगेको अवस्था, च्याट्ट लाएर यस्तै छ है गाइज हाम्रो नेपालको बाटो। न्यु रोड त अलवेज लाइक this हो नि त। राष्ट्रिय ट्रमा सेन्टर, ट्रमा भनेको के हो थाहै भएन।
वीर हस्पिटल अगाडि। राई माइलाले गाउँ नै छोड्यो रे। कुन गाडीमा चढ्यो होला, कुन घुम्ती तर काट्यो होला, ढाट राखिदेऊ। यो रानी पोखरी, रानी पोखरी भनेको त रानी मरेपछि राजाले उसको नाममा बनाइदिएको के होइन र? त्यस्तै जस्तो लाग्छ। तर त्यो खासमा यसको अर्थ चाहिँ के हो? हो र? ओए अब के गर्नु हामी? अब आइपुग्यौँ। भित्र पस्नु र पहिले पनि पस्या हो। त्यही त है। म त पहिला जहिले अरू अगाडि नि गएको ठाउँमा त जानै मन लाग्दैन, के भएको? यहाँ कता पार्किङ थियो नि? यहाँबाट यता बस्छ जस्तो लाग्छ पार्किङमा चाहिँ। अब 20-25 रुपियाँ त तिर्नै पर्यो होइन आएपछि, न त न्यु रोडमा पार्किङ निशुल्क पार्किङहरू छैन। यस्तोमा नि घुसारेर राख्दो रहेछ मान्छेहरूले। कसलाई चाहिँ खोलिदिएको अनि हामीलाई चाहिँ नखोलिदिएको? तिनीहरू त भित्र पस्यो कि बा? साँच्ची है? त्यो अँधेरो हौ, कहाँ हाल्नु होला नि? ऊ त्यो दाइ निस्किँदै रहेछ है, ऊ यहाँ निस्किँदै रहेछ नि। कसले फोन गरेछ? ए त्यो होइन, यहाँ बोल त यो नानुका नेट टिप्छ कि टिप्दैन? अथवा मसला तातो त भइहाल्छ नि हौ, अनि कम त रन्केको हुन्छ नि। कस्तो साह्रो पोल्यो यार। गर न, अब फोका पो उठ्छ त। यस्तो रन्केको छ नि।
सो गाइज, हामी चाहिँ गार्डन अफ ड्रिमभित्र टिकट काटेर बस्नुपर्ने भयो एकछिनको लागि भए पनि। त्यहाँनिर सामान लिने मान्छेहरू चाहिँ त्यहाँभित्र गइसक्नु भएको रहेछ। त्यसैले हामी एकछिन ड्रिम अफ गार्डन कि गार्डन अफ ड्रिम के हो what ever, हामी चाहिँ भित्र गएर एकछिन अनि त्यहाँबाट एकछिन इन्जोय गरेर शीतल खाएर बाहिर निस्क्यौँ।
ल।
भाग्यो।
यस्तो उभिएर पो खाँदो रहेछ त्यो। खै पालेको जस्तो।
किन कुदेको छ्या? सिंहदरबार, सिंहदरबारलाई त के हो जाली लागिरहेछ त हौ।
नयाँ बनाएको अब फेरि प्याकिङ होला नि।
सो हामी चाहिँ सिंहदरबार अगाडि आइपुग्यौँ गाइस। ड्रिम गार्डन अफ ड्रिममा चाहिँ
राम्रै चिजहरूलाई मात्रै दोहोऱ्याएको दोहोऱ्याइ गर्छ जान्छ।
एकछिन पसेर, नराम्रोलाई छैन होइन। अब यहाँ अब जाम, जाममाथि घाम, मरिने भयो। जाम खुलेको अवस्था गाइस।
यहाँ त तिमी भिडियोतिरै आएको होइन।
यो त यो तिमीलाई थाहा छ, यो रेडियो नेपाल, यो रेडियो नेपाल हो भन्ने ऊ यहाँबाट चल्थ्यो क्या, रेडियो नेपाल क्या।
ए अँ ए
कुनै पनि एफएमहरू कान्तिपुर शान्तिपुर के पनि नआउँदाखेरिको देखिको क्या उहिलेदेखि, पुरानो, एकदम पुरानो। अनि यहीँ हुँदी गीतहरू रेकर्ड हुन्थ्यो कति, त्यो नारायण गोपालदेखि लिएर उहरू सबै क्या। सिंहदरबार। त्यो माथि यो राजा बस्ने ठाउँ त नारायण हेटी हो नि त। त्यो हामी त्यो जुन ऊ बनाउ
राजा त्यता बस्थ्यो तर प्रोग्रामहरू चाहिँ यता तल हुन्थ्यो होला नि होइन?
जुन त्यो हामी ऊ बनाउँथ्यौँ नि पासपोर्ट, त्यसकै उतापट्टिबाट पस्छ क्या। ओइ के गर्छ हौ भाइ, हेरेर हिँड न भाइ, हेरेर हिँड। सो आज अब यता के भन्छ बानेश्वरको बाटो गइदिउँ न त होइन, कस्तो रहेछ एक्सप्लोर गरिदिउँ न त, एक्सप्लोर दामी छ यता त। A1 छ नि होइन, बाटो त A1 छ नि।
हो नि, बास्ना चाहिँ अलिक B1 छ हौ।
बास्ना बानी त्यो गनाएन हल्का भाइब्स, काठमाडौँको भाइब्स नै आउँदैन नि गनाएन भने नि। चट्ट हाम्रो बालेन सहरमा हिँडिदिउँ न त। कति हामी ललितपुरवासी हो नि त हामी। अब ललितपुरवासी भएर काठमाडौँको पनि एक्सप्लोर गर्नुपर्छ क्या। यस्तो सानो सानो ठाउँमा पनि रेड लाइट राखिदिएको छ क्या यहाँनिर। यहाँ रेड बल्यो भने रोक्नु पर्ने हुन्छ, ग्रिन बलिरहेछ। च्याटो लाएर स्याट्ट लाएर अब हामी ब्रिज आयौँ, बानेश्वरको ब्रिज। यो ब्रिज चाहिँ ओभर छ क्या, ड्रोन सुटबाट पो दामी निकालेको थियो कसले। यो साइक्लिङहरू चाहिँ के धोबी खोला पुल। ए यस्तो नगर्दै न आसला, दाहिने मोडिन निषेध छ भनिरहेछ। धोबी खोला अरे हौ यो त। उहु, दामी दामी बनायो। अब यताबाट यता मोडेर चाहिँ चटो लाएर हामी जान्छौँ हाइवेको बाटो। यतातिर त स्पिड चेकिङ पनि प्राय बस्दैन क्या हो, स्पिड चेकिङ बसेको देख्दिनँ हौ यतातिर।
यतातिर छैन है। त्यही पर ग्वार्कोमा किन त्यति साह्रो हुन्छ त?
ग्वार्को अनि भक्तपुर साइड धेरै हुन्छ हौ।
बाटोले गर्दा खुल्ला भएर चाहिँ हो कि तर ग्वार्कोमा खुल्लै छ। मैले बाटो बनाउँदै गरेर
जमानामा म बानेश्वर आउँदाखेरि कति हराएको छु क्या।
हराएको
उहिले उहिले धेरै उहिले क्या,
ठमेलमा चाहिँ हराएको हो हामी पहिला।
बानेश्वरमै हराइदिएको म त,
ठमेलमा त हराउने ठाउँै छ अनि गल्ली गल्ली कति छ।
जेसुकै होस् भनेर। ठमेलमा त हराइन्छ नि। यो भनेको हाम्रो संसद भवन हो, जहाँ हाम्रो कुनै कतिजना नेताहरू बसेर मिटिङ गर्छन्। मिटिङ चाहिँ के गर्छन् दिउँसै थाहा भएन, ए दिउँसै अरे दिनकै थाहा भएन, तर जहिले त्यहाँनिर सांसद भवनमा मिटिङ हुन्छ क्या, छलफल। मलाई त त्यो सांसद भवनमा भएको मिटिङहरूमा नि त्यो अहिले आएको शिक्षा मन्त्री छ नि सुमना श्रेष्ठ, उसको तर्कहरू खतरा लाग्छ क्या, साह्रै चोटिलो छ क्या। यतापट्टि सिभिल हस्पिटल छ, यो पनि यो अर्ध सरकारी हस्पिटल होला। यहाँ हरेक कुराको उपचार हुन्छ क्या। ए भाइ बिस्तारै हिँड न, साइड लाइट बालेर याल। चट्ट लाएर तिनकुने आयो एयरपोर्टमा, एयरपोर्ट देखिन थाल्यो। एयरपोर्टमा प्लेनहरू उठ्छन् ठुला ठुला। यहाँ समातेछ मामाले, मामा श्री। कहाँ छ न्युपेन? ए न्युपेन होइन, न्यौपाने। म त के भन्छ भन्छु नि, म न्यौपाने टावर हो। म त माथि हेरिनँ नि, मुनि टावर मात्रै हेरेँ अनि के भन्छ भन्छु नि। जमानी गरम छ करेन्ट लाग्ला। ला के भयो? What happen? ठोक्यो? ठोक्यो कि के गरौँ? मलाई नै बिल्ला बनाइदिन्छौ यार तिमीहरू। अँ पढिनँ नि त म। आमा के हो यहाँ त अनि? आमा झिकझ्याक झिकझ्याक छ त अनि। ल ल ल, अब को कता जाने हो? ट्राफिक बस्नुपर्छ नि यार। यो मामाहरू किन नबसेको यार? यो मामाहरू बसेन भने लास्टै डेन्जर हुन्छ क्या बाटो, जे पनि हुनसक्छ। ए फोटो खिच्दैछ अहिले, पोज हाने, पोज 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 भएर बस है, खतरा फोटो हान्नु। पोज हान्यौ? ए ल, आमा कत्रो प्लेन कहिले उडेर जानु हामी चाहिँ प्लेनमा? बिस्तारा अरे प्लेनको नाम पनि यार। बालकुमारी जी। अनि त्यस्तो धेरै खोज्यो। यस्तै हुन्छ क्या उहाँ टोक्ने, कस्तो डेन्जर क्या यो बङ्गलामा लड्दैन यस्तो। फ्लाइओभर ब्रिज, नेपालको फ्लाइओभर ब्रिज अरे यो चाहिँ गाइज।
आलु जस्तोहरू। भोक लाग्यो तिमीलाई? अह, भात त अघि खाएको जस्तो लाग्छ भर्खर। के हो यो? सोडा हो? त्यसले भुँडी घटाउँछ हो? नखाने। एकचोटि म खतरा रुगा लागेर झन्डै मरेको छु क्या। ए, यहाँ यस्तो बनाएको रहेछ होइन, बस्ने ठाउँ पनि। वाउ, तर पार्किङ चाहिँ निषेध होइन? यहाँ चाहिँ फुटपाथ है हिँड्ने, दामी बनाएको है। डान्स बनाएछ नि त, डान्स। अब को चाहिँ आउने? के गरेको?